साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। आज म यहाँदेखि चाहिँ उदयपुरतिर को भ्रमणमा जाँदैछु। हिजो चाहिँ घाम लागेको थिएन धरानमा, आज चाहिँ छिर्के मिर्के छिर्के मिर्के घाम लागिरहेको छ। अब छिर्के मिर्केले भरे पानी पो ल्याउने हो कि थाहा छैन। म चाहिँ ठ्याक्क अब रेलवे चोक आइसकेँ। देशभरि दसैँको चहल पहल छ, तर पहिलेको उहिलेको जस्तो दसैँको चहल पहल छँदै छैन। बजारमा पनि मान्छे किनमेल गर्नेहरू कमै छ, धेरै कम छ। अनि भेकल मारामा आवत जावत गर्ने मान्छेहरू पनि कमै छ। अब पहिलेको जस्तो मानिसले दसैँ तिहार आदि इत्यादि मनाउन छोडे जस्तो छ। पहिलेको जस्तो छैन। पहिलेको जस्तो रौनक हुन्थ्यो नि, पहिले उहिले उहिले रौनक हुन्थ्यो नि, अहिले त्यस्तो रौनक चाहिँ छैन। अहिले बिचमा यस्तो बनाएको छ र त है, बाफ्रे बा, कति चेन्ज गर्नु परेको यिनीहरूलाई पनि यस्तो बनाएछ। ल हामी चाहिँ अब रेलवे चोकदेखि अब पश्चिमतर्फ लाग्यौँ। हामी चाहिँ उदयपुर रामपुरतिर हामी चाहिँ हिँडेको। कस्तो खालको मान्छे
त्यस्तै त त्यही नभए पऱ्यो।
त्यस्तो बेला त आफूलाई पो ठोकाएर लडाइन्छ त, गुइँ गुइँ पारिन्छ। त्यस्तो त खत्तम हुन्छ मान्छे।
एउटा समात्यो।
अहिले चाहिँ बिहान 7 बजिसक्यो। अब 1 घन्टा जतिमा हामी रामपुर पुग्छौँ, बिस्तारै बिस्तारै गर्दै। अब दिउँसोतिर चाहिँ धेरै गर्मी हुन्छ, त्यही भएर हामी चाहिँ बिहानै हिँडेको। अब बिहानै गएर बेलुकातिर चाहिँ फेरि हामी घर फर्केर आउँछौँ। हो सहर बजार तराईतिर चाहिँ दसैँ तिहार चाहिँ त्यति राम्रो हुँदैन पाहाडतिरको जस्तो। पाहाडतिर चाहिँ एकदम विशेष मान्छ दसैँ तिहारलाई चाहिँ। अब तराईतिर चाहिँ अब त्यति राम्रो हुँदैन। तराईमा चाहिँ तराई अनि सहर बजारमा चाहिँ तिहार चाहिँ राम्रो हुन्छ। र यी मधेसिनी दिदीबहिनीहरूले मधेस भरोलबाट चिउरा लिएर आइसके, चिउरा र मुरी लिएर आइसके। ल हेर्नुहोस् ल दुईवटा दिदीबहिनीहरू कहाँ हिँडेछ, बङ्गुरको मासु लिनु हिँडेछ है क्या हो। मुनाल चोक आइपुगिसक्यो हामी चाहिँ, मुनाल चोक। हेर न हात छोडेर कुदाएको, हेर न ऊ स्टनबाजी गरेको हेर त ऊ। ओहो हेर न यता र उति गरेको थिएँ, त्यस्तोले त ठोकाउँछ त मान्छे।
कालो गर्ने बनाउने मधेस प्रदेश।
ल टेम्पोको जक्सन, टेम्पो राख्ने ठाउँ, फोकलेनतिर जाने फोकलेनको टेम्पो जक्सन। ठक्कुरी खोला पुरा आइपुगिसक्यो हामी। पुरा आकाशमा छिर्के मिर्के छिर्के मिर्के भएर कुहिरो लागेको रहेछ, पातलो छिर्के मिर्के खालको लागेको छ। त्यही भएर मधुरो मधुरो ऊ छ, घाम लागेको छ। असोज महिनामा अत्यधिक गर्मी छ साथीहरू, असोज महिनामा धेरै गर्मी छ। अब म चाहिँ चार घरे आइपुगिसकेँ। चार घरे, नाम चाहिँ चार घरे, 800 घरभन्दा धेरै छ। चार घरे यो नाम चाहिँ चार घरे, यो धरान सत्रको चार घरे गाउँ हो यो। यो गाउँमा चाहिँ पहिले चाहिँ अब 4जना मान्छे 4 घर भएको हुनाले चार घरे भनेको हो खास चाहिँ। अहिले चाहिँ 400 भन्दा धेरै छ, 400को डबल 800 घर चाहिँ छ। यो मोटर बाइकको आज अर्कै खालको त आएको छैन नि, याद गर्नुभयो, चेन्ज गर्नुभन्दा मोबिलहरू सकिएको हुन्छ के हुन्छ। ल अब चाहिँ सर्दु खोला पुल आयो, सर्दु खोला पुल। ल अनि खोटाङ दिक्तेल हिँडेछ यो गाडी। हेर त कहाँ कति फुलेको छ यहाँ त। यहीँ भिडियो बनायो भने कति राम्रो हुन्छ, उहाँ गइराख्नुपर्छ। हेर त है कति छ, हेर त है। ए यो रोडै रोड बनायो भने कति दामी हुन्छ।
के गर्नु कहिले बनाउनु?
अनि त्यत्तिकै झप्पैमा बनाउनु भन्दा त्यहाँ त कति राम्रो देखिन्छ।
अनि त्यो झ्याप्पामा के राम्रो देखिन्छ र?
झ्याप्प मैदानमा पनि पर गइरहेको छ नि त उता उता हेर्नु न।
छ कति छ यी यही रोडको कति मजाले मान्छेले निकाल्छ भिडियो यिनीहरूको यो। अब एक हप्ताभित्रमा त झरिसक्छ यो फुल सबै। अब आएर टिकटक बनाइहाल्नुपर्छ उतादेखि फर्केर आएपछि। हौ यहीँ कति राम्रो टिकटक बनाउँछ मान्छेहरूले यहीँ।
यहाँ म त यहीँ नि।
ए कति राम्रो टिकटक बन्छ यहाँ। हेर त अब त झर्छ, अब एक हप्तामा यहाँ टिकटक बनाएन भने सब झरिसक्छ यी।
अन्त
ल हेर्नु साथी, यो चाहिँ धरान 17को भाइरल रोड हो। यहाँ चाहिँ टिकटक बनाउँछ मान्छेहरू धेरै, काँसहरू धेरै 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 फुलेको छ काँस। रोडको ओरतिर परतिर फुलेको छ यो काँस। उँधो तल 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 भने नि मैले, उँधो ऊ तलको पुल छ नि, हौ त्यता पनि छ, अनि उतापट्टि पनि छ, कति छ।
कस्टमर भनेको त्यही होइन।
मैले उताको पोल भत्काएर लान्छ भनेको थिएँ नि, लगेछ।
लग्यो है।
अँ
अब त्यही भएर त तपाईँ नबोल्नु भन्छ त बोलेपछि पुग्छ क्या।
ऊ त्यो पोल ऊ त्यो भत्काएर लानै लागेको थियो त, मैले भिडियो बनाएर ल्याएको थिइनँ त।
अँ लगिदिइहाल्यो है।
लान्छ नै भनेको लगेछ नै। अँ अँ छैन लगो नि।
उयो भएन।
ओ यहाँनिर यो मोटर बाइकको छेउको हौ, यहाँनिर हौ, यहीँ हौ, यहाँ हौ, यहाँनिर यी हौ, यहाँसम्म त आएको थियो। यहाँनिर थियो पुल, यहाँनिर थियो त्यो यस्तो पोल थियो त्यहाँ। ऊ यस्तो त ऊ बगाएर झारिसकेको थियो, हौ यस्तो छ नि त्यस्तो। हौ त्यो त मैले हेर्दा हेर्दै गएको थियो।
हेर्दा त
साथीहरू, म चाहिँ खैरेनी गाउँको यो 5 नम्बरमा आएको छु। यो 5 नम्बर उँधोतिर चाहिँ भरोल, चक्कलघट्टी,
कडा।
प्रकाशपुरतिर जान्छ यो बाटोबाट चाहिँ। अब यता चाहिँ अब चतरातिर जाने बाटो, हामी चाहिँ चतरातिर लाग्यौँ। अब चतरातिर जाने बाटो चाहिँ अब पर बाघ खोलामा चाहिँ डेन्जर छ। बाघ खोलामा चाहिँ पानी यत्तिकै यत्तिकै छ, त्यहाँ चाहिँ अप्ठ्यारो छ। त्यहाँभन्दा वरतिर चाहिँ अलिक राम्रै छ। बाघ खोलामा चाहिँ पुल छैन। अह यहाँ पनि लागेछ उति पिङ लागेछ यहाँ पनि। ए यता यता पिङ खेल्नु आउँदा मजा हुने रहेछ। यहाँ छ, ऊ त्यहाँ तल पटनालीमा छ। ए सरर हुइ, ल हेर्नु साथी, यहाँ पिङ लगाएछ है। खैरेनी गाउँको ठिट्टाहरूले पिङ लगाएछ है।
ए छ रहेछ त, पिङ पनि छ रहेछ।
ए छ त नि, हिजो मैले विजयपुरमा देखेँ न भिडियो गरेर ओर्लिएको। बाटो चाहिँ खतम छ साथीहरू, यो बाटो चाहिँ खाल्टा र खुल्टी छ। पहिलोपटक हिँड्ने मान्छेहरूलाई चाहिँ थाहा हुँदैन यो बाटो, यत्रो बटुका बटुका जस्तोहरू
खाल्डा।
दुलो परेको छ। त्यसकारण चाहिँ विचार गरेर हिँड्नुपर्ने हुन्छ। यो 5-7 वर्ष भयो होला यो बाटो बनाएको, भत्केर जेन्टरीमै भइहालेको छ यो बाटो चाहिँ। घाम लाग्दैन कि क्या हो। यहाँ पर चाहिँ अब यो कलबोटले बाटो भत्काएर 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 यत्रो बनाएछ। यही नाथे कलबोट पनि बनाउनु सक्दैन है। ए यहाँनिर ट्याक्क कलबोट बनाएर बाटो ठुलो बनाइदिनु, च्याट्ट बनाइदिनु, यो पानीलाई उता कटाइदिनु गर्दैछन्। अब चाहिँ हामी यो पटनाली गाउँ आइपुगिसक्यो। यो पटनाली गाउँ चाहिँ धरान 17को सबैभन्दा पुच्छरको गाउँ हो। यो पटनाली गाउँ चाहिँ उता बरा क्षेत्र नगरपालिकासँग चाहिँ जोडिएको छ पर पटनाली खोलामा। अब यहाँको मानिसहरू चाहिँ अब एकदम खेती किसानी गर्छ, गाई बस्तु बुङ्गुर सुँगुर बाख्रा कुखुरा पाल्ने गर्छ। यहाँ धेरै धेरै खेती किसानी छ। ए जाँदैछ जङ्गल जाँदैछ, दाउरा घाँस ए पत्कर गर्न जाँदैछ दिदीबहिनीहरू। यहाँ धेरै खालको मानिसहरू छ। यहाँ सरकारी जागिरी पनि छ, सेना पुलिस छ, वैदेशिक रोजगारी छ, खेलाडी छ, धेरै प्रकारका मानिस छन् यहाँ चाहिँ।
खेलाडी।
धेरै ठाउँबाट चाहिँ आएर बसेका मानिसहरू छन् यहाँ। खोटाङ, सोलु, भोजपुर, सङ्खुवासभा, पाँचथर, ओखलढुङ्गा, नेपालको प्राय प्राय जसो 20-30वटा जिल्लादेखि आएर बसेको ठाउँ हो यो पटनाली।
पाँच थरको पनि छ।
धेरै धेरै खालको मानिसहरू छ यो पटनाली गाउँमा।
पश्चिमदेखि बिहे गरेर आएको चेलीहरू पनि छ यहाँ, बिहारीहरू।
उता पश्चिमतिरबाट बिहा गरेर ल्याएका मानिसहरू पनि छन् यहाँ। यहाँ चाहिँ अब एउटा आधारभूत स्वास्थ्य केन्द्र छ, अनि हाई स्कुल छ, वन कार्यालय छ, अनि सहकारी संस्था, महकारी संस्था, के के छ के छ, पानी अफिस, त्यस्तो त्यस्तैहरू छ यहाँ चाहिँ।
वन कार्यालय छ। पानी अफिस पनि त छ।
सेवा सुविधा छ यहाँ यो गाउँमा।
यो गाउँमा चाहिँ पुरा चारकुसे जङ्गलसँग जोडिएको गाउँ हो है। यता हेर्नु त है, पुरा चारकुसे जङ्गलले पुरा जङ्गलको रुख हेर्दै बस्नुपर्छ यहीँ। यसलाई काट्नु मिल्दैन, केही गर्नु मिल्दैन।
बाँदर पनि हुन्छ, बाँदर।
अब यहाँ चाहिँ जङ्गली जनावर, बाँदर, हात्ती, गोरल, मृग, वन कुखुराहरू हुन्छ।
खेल मैदान पनि छ।
ओह, यहाँ खेल मैदानमा फुटबल खेल्दैछ साथीभाइहरू, ढिच्चु ढिच्चु गर्दै फुटबल खेल्दै रहेछ है।
गेम परिवार
ए यहाँनिर चाहिँ यहाँ ज्वालामुखी माध्यमिक विद्यालय छ, यहीँ ज्वालामुखी, एकमात्र ज्वालामुखी पटनाली गाउँको,
विद्याधनं सर्वधनं प्रधानं।
पटनाली गाउँको यो चाहिँ स्कुल हो। अहिले चाहिँ म पटनाली गाउँको बिच भागबाट चाहिँ अगाडि बढिरहेको छु। पुरा हरियाली छ हेर्नु त है, पुरा यो तल्लोपट्टि र माथिल्लोपट्टि पुरा केराकै बोट केराकै बोट छ हेर्नु त है। कति धेरै लाउँछ यो पटनालीमा केरा। ल हेर्नुहोस्, पटनालीको मान्छेहरू केरै केरा खान्छ, फलफुल देख्नुभयो नि।
देख्छ पनि।
ए मुन्काको रुख, सुपारीको रुख, अनि के पो अर्को नरिवलको रुख, सुपारीको रुख कति छन् छन्।
सुपारी,
हेर्नुहोस्, यो भित्री मधेस हो, यो आँप अम्बक यो चाहिँ भित्री मधेस हो।
आँप, अम्बक।
त्यही भएर सबै थोक हुन्छ यहाँ। ओह, यहाँ कोदो फुल्नु लागेछ क्यार, यो कोदो होइन यो। यहाँ घर बनाएछ है, बनाएको थिएन होइन, हामी पोहोरतिर आउँदा बनाइ पनि सकेछ है। चटक्कको घर बनाएछ। पोहोर हामी यता डुली हिँड्दा बनाएको थिएन, बनाएछ। ल पटनालीमा ठाउँ ठाउँमा दोकान पनि छ है, किराना माल सामान बेच्ने दोकानदारी साहुजीहरू पनि छ, कुखुरा पसलहरू पनि छ, बङ्गुर पसल, मासु पसल, सब पसल छ यहाँ पटनाली गाउँमा।
कुखुरा पसल पनि छ, कुखुरा पसल।
पहिले यो पटनाली गाउँमा केही पनि थिएन, नेट पनि थिएन, केही पनि थिएन। पुरा यो रोडले धुलो उडेर सेतै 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 हुन्थ्यो घरहरू। अहिले भने चट्याक्क परेको भएको छ यो रोड बनाइसकेपछि। यहाँ मेरो भिडियो त हुँदैछ नि, हेर है, अफ हुन्छ नि फेरि। ओहो बन्ज व्यञ्जन वर्णले हो हो
बन्याम बोक्नु सुवाना गर्नु न।
हो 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 हो, बाटो त सब भत्किसकेको छ है साथीहरू, सबै भत्किसकेको छ बाटो, डेन्जर छ बाटो, डेन्जर। ल अब जङ्गल आइपुग्यो फेरि, यहाँ जङ्गल छ, पटनाली खोला छेउमा एउटा जङ्गल छ। यो जङ्गलले पनि अँधेरो न अँधेरो बनाउँछ। यहाँ पनि फेरि यत्रो यत्रो बटुकाहरू जस्तो बाटो छ, खाल्डा र खुल्टी हेर्नु त है, पुरा बाटो चाहिँ पुरा बिग्रिएर केही छैन है। यहाँको जङ्गल चाहिँ बुढो बुढो रुखहरू छ, भर्खरको पातलो रुखहरू छैन, हेर त है, परको सुरिलो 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 रुख थियो नि, यहाँको कुरुख रहेछ धेरै,
जडाएर गोर्खे
कुरुख रहेछ यहाँ। यो घाँस खाने के रुख रहेछ क्या यो, के पो भन्छ, घाँस काट्छ नि यस्तो यस्तो रुखहरू, साल होइन अर्को घाँस खाने साज, साज
साल साज साज
सालको त के घाँस खुवाउँछ, काट्नु दिए पो खान्छ। आमामा कत्रो कत्रो दुलो हो।
गाडीले भित्र जाने रहेछ क्या है।
ओ तल मान्छे साइकल लगेर दाउरा घाँस काट्न जाँदैछ।
अरे पुगिहाल्यो। जङ्गल जङ्गल चल्ते ठुलो गाउँ छ।
ओ बाटो ल पटनाली खोला पुल आइपुगिसक्यो। पटनाली खोला, यो पटनाली खोलामा पहिले पुल नहुँदाखेरि कति बिजेको थियो भने, अस्ति नै तपाईँहरूलाई यो पटनाली खोलामा कत्रो पानी भएको देखाएको थियो नि, अहिले त पानीको थोपा पनि छैन, कमिला कुदेको पनि पो देखिने रहेछ अहिले त।
एक थोपा छैन
अस्तिको भिडियोमा तपाईँहरूलाई देखाउँदा नि ठुलो बाढी आएको, अहिले केही छैन।
यहाँ पनि देखेन नि।
अब यो चाहिँ बगुवा गाउँ हो, यो बरा क्षेत्र नगरपालिका वडा नम्बर 1 बगुवा गाउँ। यो बगुवा गाउँको पनि यो तल्लो भेगतिरको तपाईँहरूलाई मैले भिडियो देखाएको छु नि, हेर्नु भएको छैन भने हेर्नु होला खोजेर। यो चाहिँ बगुवा गाउँ पुरानो गाउँ, पहिले चतरा गाउँ विकास हुँदा पनि यो गाउँ थियो। यहाँ चाहिँ अब क्षेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, दलित धेरै धेरै जात जातिहरू मिलेर चाहिँ बसेको गाउँ हो यो बगुवा, पुरानो गाउँ हो यो बगुवा। ए यो बगुवा गाउँमा पनि एउटा स्कुल छ है। यहाँ पनि पिङ लगाएको रहेछ।
सानो
मसिनो केटाकेटालाई पिङ लगाइदिँदा खेल्नु पाउँदा कति रमाउँछ। केटाकेटीहरूलाई नै दसैँ आउँछ, हामी जस्तोलाई दसैँ आउँदैन, हाम्रो दसैँ गइसक्यो उहिले नै। ए केटाकेटीहरूको दसैँ आउँछ, यिनीहरूलाई नै रमाइलो हुन्छ, मजा हुन्छ पिङ खेल्दा। अब कतिवटा दुईवटा पिङ भेट्यो है। ओ त्यो पटनालीमा देखियो, देखिएन है, पटनाली थिएन है, त्यो खैरेनीमा मात्रै। योसम्म दुईवटा पिङ भइसक्यो। अब
पटनालीमा छ त त्यो के नि
कहाँनिर थियो? टोइलेट छेउमा हो?
अघि गेम खेल्दै थियो नि चौरी, हो त्यसको पल्लो छेउमा
अँ अँ थियो हो।
बनाएको छ मैले हेरेको।
ए त्यसो भए तिनवटा
पोहोर पनि थियो नि त त्यहाँनिर।
लिङ्गे पिङ भेटिसक्यौँ हामीले। अब हिँड्दा हिँड्दा अब पाँचवटा जति चाहिँ भेटिन्छ कि,
भरे आउँदा त खेल्दै खेल्दै, भरे आउँदा त खेल्दै खेल्दै जानुपर्छ।
पाँचवटासम्म चाहिँ भेटिन्छ है भनेको पिङ। ओहो बाटो त ल हेर्नुहोस्,
बचाओ बचाओ बचाओ।
अस्ति यो बाटोमा हिलो नहिलेको थियो, गाडी नै चिप्लिन्छ जस्तो थियो।
आज चाहिँ धुलो नआउनु, धन्न गाडी हिँडेन।
आज त पुरा धुलो उड्ने भएको रहेछ, धुलै धुलो बनाउने रहेछ।
अब गाडी आयो भने धुलो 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 धुलो, पाउडर हुन्छ पाउडर।
अस्ति गाडी चिप्लेला जस्तो थियो।
आज त हामीले एउटा गाडी पनि भेटेको छैन नि।
अघि गयो त एउटा पटनालीमा।
भरे आउँदा त धुलोको हिलो।
बगुवा गाउँ हेर्नुहोस् यहाँ। अब यता साङपाङ टोल आउँछ, साङपाङ टोल। यहाँ कहाँ लेखेको देख्थेँ मैले साङपाङ टोल।
भर्खर साम्पाङ टोल हो, साम्पाङकोहरू रहेछ भनेको साम्पाङ आयो साम्पाङ टोल
ओ पर साङपाङ टोल बगुवा गाउँ। सबै साङपाङ टोल छ, तर सबै क्रिस्चियनहरू,
हो।
क्रिस्चियन धर्म लिएकोहरू।
भर्खर साम्पाङको सन्तानहरू हुनेको रहेछ, पक्का सन्तानहरू। त्यो कार हेर्नु न, कमुला चाहिँ हिँडेको, कमुला चाहिँ हिँडेको।
अह धानबारी हेर्नु त कति राम्रो धानबारी, धानबारी कति राम्रो धानबारी।
पर्छ।
ल यहाँ चाहिँ अब पुल बनाएको छ। अब यहाँ त्यहाँदेखि यो पुलदेखि उता चाहिँ फेरि छैन बाटो, अप्ठ्यारो छ। अस्ति म चतरा आउँदाखेरि कस्तो अप्ठ्यारो थियो भने, अब परतिर चाहिँ अब पानी सुक्यो कि सुकेन, पानी सुकेन भने चाहिँ अप्ठ्यारो भयो, अप्ठ्यारो हुन्छ। ऊ पर चाहिँ खोला छ, माथिबाट बाघ खोलाबाट आएको पानी। यहाँ अस्ति कति चिप्लो न चिप्लो थियो भने यहाँनिर मोटर बाइक हिँड्नु नै गाह्रो थियो।
पानी सुकेर त गिल्लो भयो नि।
यहाँदेखि उँभो चाहिँ कटहरे गाउँतिर जान्छ बाटो।
गाउँ छ, गाउँ छ त्यता
अनि छैन त माथि गाउँ,
के गाउँ?
कटहरे गाउँ भन्छु।
ए ए कटहर भनेको उता त्यता हो।
हेर है, बरा क्षेत्रको कटहरे। पानी त सुकेको रहेन रहेछ।
पुल पुल भन्छु त्यो रोड चाहिँ घरसम्म पुग्छ होला है, गाउँसम्म पुग्छ होला नि
कताबाट जान्छ?
झर्ना।
होइन होइन जान्छ। पाँच जुत्ता पो भेट्ने भयो होला है।
जय बजरङ्गबली, जय बजरङ्गबली, जय बजरङ्गबली।
खुट्टा उचाल्छु म त। ओहो पुरा हिलो हेर है। आमा बाटो त यो पानी आएर क्या, पानी आएर यस्तो भएको।
डर लाग्दो रहेछ त उता। हेर्नु त्यहाँको पानी चाहिँ यहाँसम्म त पुगेको छ अलिअलि होइन।
यहाँसम्म यतासम्म ऊ वहाँसम्म। अब भरे त रहँदैन घाम आइसकेपछि, अझै सुकेको रहेन रहेछ यो पानी।
क्या बल्ल हिँड्नु सक्यो।
तर आज चाहिँ अलिक सङ्लो रहेछ र कहाँ गएर कहाँ नगएर देखियो क्या। अस्ति नदेखेर मैले तल्लो छेउबाट कुदाएर ल्याएको, अहिले मैले कुदाएँ नि हो त्यहीँबाट ल्याएको अस्ति।
अस्ति धमिलामा पनि
यता माथि त गहिरो हुन्छ नि, अरू मोटर बाइक तरेको हेर्नुपर्छ, यो टेम्पोहरू तरेको हेर्नुपर्छ, अनि कति गहिरो छ भन्ने अन्दाज हुन्छ।
अब
अनि त्यो धेरै गहिरो छ भने त्यो गहिरोबाट तर्नु हुँदैन, विचार गर्नुपर्छ, हेर्नुपर्छ, एकैचोटि आएर पस्नु हुँदैन।
विचार गर्छु
अब यो बगुवा गाउँ कटेर चाहिँ हामी यता चतरा छेउछाउतिर आइपुग्न लागिसक्यौँ। अब यहाँ पनि विशाल जङ्गल छ, यहाँ पनि यो गाउँघरतिर यो जङ्गलको छेउछाउतिर चाहिँ पुरा हात्तीहरू आउँछ, जङ्गली हात्ती,
यताउता हेरेको चलाउँछ अगाडि पछाडि।
पुरा जङ्गली हात्ती आउने ठाउँहरू हो यिनीहरू भनेको सबै। हो भरे त घाम लाग्दैन क्या हो।
यहाँ पुरा चौर थियो, बगर थियो, यहाँ यत्रो सिसौँ घारी हेर न, यत्रो सिसौँ घारी भयो, आफै पलाएको सिसौँ। पहाडतिर आफै उत्तिस पलाउँछ नि, त्यस्तै तराईतिर चाहिँ सिसौँहरू पलाउँछ।
त्यसरी पलायो भने पागल भएर त सानो चाहिँ अल्छी पार्नु च्याङ्ग्याङ्ग्यार भयो भने।
त्यो रेलवेको त्यो बाहुनी रामेछाप कि कहाँ जान्छ होइन, त्यसको घर के अझ यतै बस्छ। त्यो फलफुल सलफुल के बेच्थेन, एकपटक रामेछाप जाँदै थिएन त्यो बुढा र बुढी, हामी कता रामपुर जाँदा है कता, सम्झ्यौ?
त्यसको बुढा ऊ होइन लिम्बू?
होइन हौ, त्यो बरामा तिमीले पैसा राखिदिँदैन थियौ
ए
त्यो।
त्यो मोमो बेच्ने, मोमो बेच्ने।
मोमो बेच्ने के एउटा बाहुनी थिएन, बाहुनी काली काली, हो त्यसो कुरा गरेको।
अँ अँ त्यही त।
रामेछाप कि कहाँ रहेछ अन्त तिनीहरूको घर?
अँ
एकपल्ट हामीले त मोटरबाइकमा जाँदै गरेर देखेको होइन,
अँ
दसैँमा घर हिँडेको भन्थ्यो होइन त। यहाँ पनि अस्ति यति धेरै बाटो हिलै हिलो थियो यहाँ, आज भने सुक्खा धुलो उठ्दैछ अब पुरा। यो गाउँको नाम चाहिँ के रहेछ? हजार पटकभन्दा धेरै हिँडिसकेँ, यो गाउँलाई के गाउँ भन्छ अझै मलाई पनि थाहा छैन।
त्यो मामाले रोक्नु
यो गाउँको नाम चाहिँ के हो नि? चतरै भन्छ कि के हो यसलाई?
यहाँ त बित्तिकै मान्छेहरू पूजा गर्दै
यो गाउँ हो चतराको गाउँ हो, यो रमाइलो गाउँ छ यो।
झन्डा चोकभन्दा माथिल्लोपट्टि। अब हामी यहाँबाट जाँदै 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 झन्डा चोक आउँछ।
पुरा यो मुन्का चाहिँ कति रोपेको रहेछ हेर न, छेउछाउ। चतराको अब यो झन्डी चोक नेर आइपुग्नु लागिसक्यो हामी चाहिँ। पहिले पहिले यतातिर पनि घर छँदै थिएन, अहिले त्यति थुप्रो घर बनाइसकेको छ, पहिले छँदै थिएन घरहरू। मेहरमान श्रेष्ठ नाम पनि कस्तो हो, मेहरमान श्रेष्ठ। उता हेर न, मेहरमान श्रेष्ठ। यहाँनिर उयो बनाएको छ क्या गाडीहरू चाहिँ सिक्ने। झन्डा चोकमा आज झन्डा हल्लिएको रहेन रहेछ, हावा चलेको रहेन रहेछ मेरो विचारमा। यो माथिल्लो बाटो जाउँ कि बजारको बाटो जाउँ? मेहरमान चोक
बजार घुम्नु मन छ र?
होइन। ल हामी चाहिँ अब यहाँदेखि फेरि अब पश्चिमतर्फ लाग्यौँ झन्डा चोकबाट।
यो बराचोक नगरपालिकाको पैसामा ताला लगाएको
झन्डा चोकबाट चाहिँ ल हेर्नुहोस् त, यहाँ पनि विशाल विशाल घरहरू बनेको छ है। तर यो ठाउँमा चाहिँ गर्मी हुन्छ, धेरै गर्मी हुन्छ यो चतरामा। हेर कहाँदेखि काठमाडौँबाट गाडी आइसकेको छ क्या हो।
हो,
बाजेको पेडा कहाँ आइपुगेको छ यहाँ? यहाँ पो लेखेको छ बाजेको पेडा त।
बाजेको पेडा
सबै सप्तरी जिल्लाको पेडा त सबै सुनसरीमा सरिसके। ल बाजेको पेडा, यी बाजेको पेडा हो ए होइन रहेछ।
है।
यहाँनिर यसरी खाजा खाने घरहरू बनाएको छ पहिला।
बराचोक
बाजेको पेडा पसल, सत्य साई बाबा पेडा पसल।
सत्य साई बाजेको पेडा पसल।
ल हेर्नु, ल पेडा पसल उहाँदेखि यहाँ आइपुगिसकेको छ सर।
ए यहाँ चाहिँ
अब धरानसम्म पुग्ने भयो यो पेडा पसल। यो पेडा पसल चाहिँ सरेको सरेको छ पुरा चतरा पुलदेखि सर्दै सर्दै आएर यहाँ झन्डा चोकसम्म आइपुगेको छ बाजेको पेडा।
यो चाहिँ धरान पुग्न 1 घन्टा मात्रै बाँकी,
धरान पुग्ने भयो अब
1 घन्टा मात्रै बाँकी छ।
बाजेको पेडा चाहिँ अब धरानै पुग्ने भयो। सर्दै सर्दै मेचीसम्म पुग्छ यो बाजेको पेडा।
ओ यहाँ पनि रहेछ लिङ्गे।
ल यहाँ पनि रहेछ लिङ्गेपिङ। ल हेर्नुहोस्, चार ठाउँ भेटिसक्यौँ हामीले लिङ्गेपिङ। दसैँ आएकै रहेछ बालबच्चाहरूको लागि, दसैँ आएकै रहेछ बालबच्चा तथा ठिट्टा ठिट्टीहरूको लागि दसैँ आएको रहेछ।
सुँगुर काट्दैछ त, सुँगुर दसैँको लागि।
हेर मभन्दा पनि छिटो कुदा कि हेर।
त्यो चाहिँ पुल्ने
यहाँदेखि पनि उँभो जान्छ बरा क्षेत्र कति नम्बर वार्डतिर उँभो जान्छ गाउँतिर।
गाउँ
गौरी खोला पुल आइयो, गौरी खोला पुल।
गौरी खोला भ्रमण, गौरी खोला भ्रमण,
अहो घाम नलाग्ने रहेछ, अँधेरो अँधेरो भयो।
बाजेको पेडा।
यता पनि तलतिर माथितिर ठुल्ठुलै जङ्गल छ, साजको रुखहरू रहेछ, अनि कतै कतै सखुवाको रुखहरू रहेछ। अनि यो नवनिर्मित जङ्गल रहेछ, बनाएको जङ्गल रहेछ। यता तल्लोपट्टि चाहिँ रोपेको छ है अर्कै रुखहरू। ठ्याक्कै चतरा आइपुग्यो हामी चाहिँ, चतरा बजारभन्दा माथिल्लोपट्टि आइपुगिसक्यो, कटेर पनि यता माथि आइपुगिसक्यो हामी। सशस्त्र प्रहरी क्याम्प बेस छेउमा आइपुगिसकेछ। यहाँ पनि फुलपाती हड्का बढाइ गरेर होला है।
घरको पनि गर्छ अनि त्यो सर्छ अनि खान्छ अरू निकाल्न।
बृहत्तर बराह क्षेत्र विकास कोष। ए
जाडो मान्छे पुग्छ होला भित्र।
चतराको पानी जहाज। यहाँ पनि बिल्डिङहरू बनाएछ है। यहाँ कुम्भ मेला लागेको बेला साथीहरू यो बाटैभरि मान्छे नै मान्छे, मान्छे नै मान्छे हुन्थ्यो यहाँ। अहिले चाहिँ मान्छे छैन। सप्तकोशी वंशपथ ओक्सक पो रहेछ, वंशपथ ओक्सप निकासी चोक पोस्ट, निकासी चेक पोस्ट।
वर्कसप हो, वर्कसप।
ल हो यस्तो बाटोहरू चाहिँ अलिक खतरा हुन्छ है साथीहरू, खतरा हुन्छ हो यस्तो बाटोहरू चाहिँ, चिप्लिन्छ यस्तो बाटोहरू, पानी लाग्छ नि त। अब यहाँ चाहिँ बाटो उकालो उकालो छ अलिअलि भए पनि। यहाँनिर निकै उकालो पो रहेछ त गाँठ्यो, झन्डै मोटर बाइकले पनि नतान्ने पो रहेछ त। अँधेरो भयो जङ्गलभित्र पस्यो। अब चाहिँ जङ्गलभित्र भण्डारी टार आइपुग्यो हामी। अब चाहिँ भण्डारी टार पुरानो बस्ती यहाँको भण्डारी टार हो यो।
सबै भण्डारी मात्रै छ कि यहाँ है।
ए भण्डारी टार हो यो पहिलेको, यो बाटो नखुल्दाखेरिको क्या उहिले सानो बाटो थिएन यो बाटो, रोड भन्नुभन्दा उता भोजपुरतिर कता कता जाने बाटो थियो नि त, सानो बाटो थियो यहाँ। भण्डारी टार ल हेर्नुहोस्, भण्डारी टार ल है भण्डारी टार। यहाँ पनि दुर्गे माता थापेको रहेछ, यहाँ पनि दुर्गे माताको आउँदैछ यहाँ दुर्गा माता, यहाँ पुरा यहाँ पनि दुर्गा माताको रहेछ। ल हेर्नुहोस् है, ल भण्डारी टारमा कुखुराहरू ल हेर्नुहोस् त है, भण्डारी टार। ए मसिनो केटाकेटीहरू पूजा गर्दै खेल्दै रहेछ। यो बाटो चाहिँ पल्लै छेउसम्म चाहिँ घुम्ती छ, पल्लो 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 छेउसम्म पुगेर मात्रै चतरा पुल आउँछ। कति हरियाली छ हेर त है, असोजको बेलामा भएर हरियाली। ओहो हो, व्यञ्जन वर्ण लेख, हो हो हो, घाम लागेन, घाम लागेन।
अनि मामा घर जान पाउँदा रमाइलो लागेछ होइन?
छैन, केटाकेटी भए पो रमाइलो लाग्छ। के को रमाइलो लाग्छ,
केटाकेटी हुँदा त मामा घर जाने भने त 3-4 दिन अगाडि रमाइलो हुन्थ्यो होइन
के को रमाइलो लाग्ने? खुट्टा उचाल्दै उचाल्दै जान्थ्यौँ नि माथि पाहाडमा हुँदा त, केटाकेटी हुँदा पाहाडमा दसैँ आएको कुद्दै कुद्दै जान्थ्यौँ नि।
है। अब मामा पनि पाहाडदेखि मधेस झर्नुभयो, भान्जा पनि बच्चादेखि बुढो भयो, अनि रमाइलो हुनै छोड्यो होइन।
अनि हो यहाँ त के सरसफाइ सरसफाइ
यही होइन मान्छे बगाएको हेर्नु त्यहाँ माथिदेखि यहाँदेखि केही नै छैन।
हो।
अनि हेर्नु अहिले जम्मै तल अनि के छ
ऊ व्यञ्जन वर्ण लेख।
यस्तो खल्लाले बनाएको रहेछ पानी हेर्नु त अनि बगाउनु
यहाँ होइन, अर्को ठाउँमा हो, अर्को ठाउँमा होला, पर पर होला।
हो यही हो
ढुङ्गा ढुङ्गा भएको देखाएको थियो नि त त्यहाँ,
कता हो त?
ऊ पर अर्को ठाउँमा होला।
अनि उता पनि छ र?
छ नि अर्को पनि खोला होला नि, कतिवटा खोला छ नि।
हो, म त यही पो भन्दै थिएँ त।
हामी अस्ति नै बोक्तान डाँडा आउँदाखेरि आएको थियौँ, असारमा आएको थियौँ होइन यहाँ, त्यसपछि आएको थियौँ है।
अँ, बोक्तन डाँडा त अझ सौता चोक हेर न,
बोक्तान डाँडाले पनि 3 महिना हल्लायो, त्यहाँको स्थानीयले 3 महिना दोकान चलायो बाख्रा बाफ।
त्यो पनि त्यस्तै क्या त। यो
बुढापाकादेखि केटाकेटी नानीको आमा सबैलाई तान्यो बोक्तान डाँडाले।
पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम
पूर्वदेखि पश्चिमसम्मको मान्छे, झापादेखि लिएर उता उदयपुर पल्लो छेउतिरसम्मको मान्छे आए।
त्यो डाँडा हेर्नु, हेर्दै पनि अहिले पनि जाउँ जाउँ जस्तो छ नि त। हेर न, मलाई पनि जाउँ जाउँ जस्तो लागिरहेको
त्यहीँको मात्रै हो क्यार खोला, यता त छैन क्यार खोला, त्यही खोला हो क्यार।
त्यही हो जस्तो लाग्यो मलाई।
त्यो र ऊ पल्लो दुईवटा खोला तरेर आयौँ होइन हामी, के एउटा तरेर आयौँ, दुईवटा तरेर आयौँ।
अँ, दुइटा त नि, अर्को त अलिक सानो थियो नि त।
यता छैन खोला, त्यही रहेछ, त्यही खोलाले रहेछ, त्यही खोलाले बगाएको रहेछ।
यही ठुलो, यही रहेछ क्या ठुलो त्यो अर्को। अँ, उताको त त्यो चतरा बजार नजिकै हो नि त, त्यस्तो सानो त यही रहेछ क्या है। मैले पनि यही नै सोचिरहेको। एउटा पहिला बाउ र छोरी लड्यो होइन, बाउ बाँच्यो, छोरी मऱ्यो। फेरि पछि उता बुढा र बुढी गएको, बुढा मऱ्यो, बुढी बाँच्यो।
बुढा मऱ्यो बुढी बाँच्यो, बुढीले चाहिँ अड्केको रहेछ, तानी निकाल्यो, ढुङ्गामा अड्काएर बसेको रहेछ।
अँ, भनेको मैले सकिन्छ।
पेडा भण्डार, ल पेडा भण्डार झन्डीचोकदेखि भेट्दै लिएको त पेडा पेडा यहाँसम्म।
यो यहाँ त
ए यहाँ पनि छ नि एउटा खोला, अँ यहाँनिर छ एउटा खोला।
खै ए कि यो हो त?
अँ यो र त्योमा एउटा हो, यही होला मेरो विचारमा।
अहिले ढुङ्गा ढुङ्गा छ कि हेरेको त है, ढुङ्गा ढुङ्गा छ भने यही होला।
हेर यो हाँस बाटो छेकेर बसेको। यहाँ पानी जहाजको टिकट पाइन्छ है साथीहरू, भोजपुरतिर जाने भएदेखि। यही खोला हो, यही हो। बुढो बाजेको पेडा भण्डारमा पेडा पाकेको पाकेको छ ल हेर्नुहोस्, पाकेको पाकेको छ ल, पेडै पेडा पेडै पेडा पेडै पेडा।
ट्याक्कै। ए यो चाहिँ हो, यो चाहिँ हो।
यही हो, यही हो,
ऊ ढुङ्गा ढुङ्गा ऊ उमाइलो हो नि त, ऊ
हो यही हो, हौ यही हो।
ऊ यो हो नि त। यस्तो ढुङ्गा मन लाग्दा मान्छे मर्छ नि त।
अनि यत्रो कत्रो खोला आएको हुन्छ अनि लगिहाल्छ नि,
अनि होइन त, झम्मै त झार छ त्यहाँनिर।
पस्ने नै होइन। ल पेडै पेडा, ल हेर्नुहोस्, सब बर्मजियाको पेडा चाहिँ सरेर यता आइहाल्यो, बर्मजिया त सुक्खा भइसक्यो।
अनि यत्रो वरिपरि रहेछ।
ल हेर्नु त, पेडै पेडा पेडै पेडा पेडै पेडा बाख्रा। एक दुईवटा पेडा थियो त, अचेल सबै पेडा त यतै पो आइहालेछ पेडा त। ल बर्मजिया त पुरा खाली गरिदिइहालेछ नि यो पेडै पेडा। ल हेर्नु त है, बर्मजिया पेडा भण्डार,
यहाँ मर्नु
बर्मजिया पेडा भण्डार, के को बर्मजिया, चतरा पेडा भण्डार। अब
त्यही त, वैद्यनाथको पेडा भण्डार
ल हेर्नुहोस्, ल बैजनाथ शाहको पेडा भण्डार,
कटुवाल होटल, कटुवाल
कटुवाल होटल। ल हामी चाहिँ अब चतरा पुलनिर आइपुगिसक्यौँ।
होटल छैन त, होटल त छैन त। ए यो रहेछ कटुवाल होटल।
चतरा पुल, पेडा भण्डार, पेडा भण्डार। अहिले बिहानै मान्छे चहलपहल छैन है, अहिले भरेतिर चाहिँ हुन्छ यता। हेर त एउटा छैन त्यहाँ पुलमा, हेर न, एक दुईजना मात्रै छ, छैनन्।
हामी फोटो खिच्नुपर्छ अहिले।
नखिच्ने अहिले
भिडियो बनाउने फोटो खिच्नु भए त मान्छे हुन्छ, गर्मी पनि हुन्छ।
हुँदैन, गर्मीमा हुन्छ। धरतीको पहिलो तीर्थयात्रा जाने ठाउँ ल हेर्नुहोस्, यही
इधर देखो इधर
ओ सप्तकोशी माइकी जय, सप्तकोशी माइकी जय।
लाइट सप्तकोशी माइती
ल हामी चाहिँ सप्तकोशीको पुल चाहिँ तर्दैछौँ चतरामा।
यहाँनिर मान्छे अहिले फोटो खिच्दैछ।
ए
अहिले खिच्नुपर्छ,
सप्तकोशी माइकी जय।
अहिले खिच्नुपर्छ।
नखिच्ने यस्तोमा
भरे त हुँदैन क्या, गर्मी हुन्छ, भिड हुन्छ।
हुन्छ हुन्छ, किन हुँदैन।
उनीहरू कस्तो ठुलो होटल बनेको यो, बस्दै आउनु पर्ने होइन, त्यहाँ त बस्दै आउनु पर्ने।
अब के गर्नु त अब होटल भनेर अब सब
राति पनि यहाँ हिँड्दा कस्तो हुन्छ होला है।
यो होटलमा चिया खानुपर्छ अहिले भरे आउँदा फर्किँदा, यो चन्द्रमा चिया खाएर फर्किनुपर्छ।
कहाँ लाइट हाउस त्यो माछाको जान्छ कहाँनिर मान्छे। ए ए उयोहरू
यता पनि पेडा भण्डार रहेछ त, यो खोलावारी पनि।
ऊ त्यो लेखेको छ त पेडा भण्डार। ए बनाउँदैछ है।
बोर्ड सोर्ड टाँसेर कति मजाको डाँडा कपाल छ नि
ल ल पेडा भण्डार, बाफ्रे बा।
सब मधेसबाट
वारी खोला पारी खोला पेडै पेडा, वारी खोला पारी खोला पेडै पेडा। ल ल हामी चाहिँ सुनसरी काटेर चाहिँ अब उदयपुर आइसक्यो।
उदयपुर लाग्यो।
ल उदयपुरको गाउँ हेर्नु चाहिँ पहिलेको यो सुदूर पूर्व, उदयपुरको सुदूर पूर्वको विकट गाविसहरू हो यिनीहरू पहिलेको। मैनामनी गाविस, रामपुर ठोक्सिला गाविस पहिलेको। अहिले हेर्नु त यो बाटो बनिसकेपछि चाहिँ कस्तो राम्रो भएको छ भने यहाँ त 4 तारे, 5 तारे, 1 तारे, 0 तारे होटलहरू बनिसकेको छ।
योभन्दा राम्रो कोही छैन। कति तारे?
5 तारे, 4 तारे, 3 तारे, 0 तारे
जिरो तारे चाहिँ कस्तो हुन्छ?
ताराबिनाको होटल बनिसकेको छ। यो गाउँघर त राम्रो छ। यो गाउँघरमा डुली डुली भिडियो बनाउनु मन लागेको छ मलाई। यहाँ हेर त, यी दाल कालो मास यी।
पानी
ल हेर्नु साथी हो, यो रोडको भित्ता भित्तामा हेर्दा पुरा कालो मास, कालो मास हो यी, पुरा कालो मास लगाएको छ।
कालोमा रेलगाडी पनि ढिलो लाग्छ।
अनि ऊ पनि रहरको दाल पनि रहेछ। यी रहरीको दाल होइन, होइन रहरको होइन, रहरी दाल। यस्तो खालको सिरिज पनि थुप्रो पो रहेछ त है, वैशाखमा फुल्ने थुप्रो रहेछ, यता लगाएको रहेछ मान्छेहरूले। सिरिज हेर न, आमामा कम्ता लगाएको रहेछ यो कालो दाल।
अब यहाँ त यही चाहिँ हुन्छ, उता हेरेर पानी छैन।
ऊ खेत हेर न, ऊ खेत कति राम्रो छ, खेतबारी, यी खेतबारी। अनि
स्यापसे काली इन्दिरा स्टाफ होटल।
ल हो पूर्वदेखि घाम झुल्केछ है, माथि आइपुगेछ घाम झुल्केर साथीहरू।
यहाँ
यहाँ भात खाना पाइन्छ, भात खाना यहीँ खानुपर्छ क्या भरे आएर। ल हेर्नुहोस् घाम पो मजाले लागेन हौ, भरे फर्किँदा मजाले टर्लक्क घाम लागेको हुन्छ। ए यहाँ चौतारी
सर्लक्क घाम लागेको कि त ऊ हुन्छ पानी परेको।
के पानी पर्दैन।
फेरि यहाँको यो ढुङ्गाको फोटो त दामी दामी छ। यो ढुङ्गाको क्या कता।
ल यहाँ बर पिपल चौतारी। तपाईँहरूलाई मैले मेरो अस्ति नैको भिडियोमा देखेँ, यहाँ म्याउ म्याउ बिरालु, म्याउ म्याउ बिरालु भनेको भिडियो यहीँ थियो, यहीँ थियो बिरालु।
यही बरको फेदको टोड्कामा थियो पाँचवटा बिरालो।
यही रुखको बरको रुखभित्रको टोड्कामा थियो 5वटा बिरालुको बच्चा।
रेलगाडी छुक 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 गर्दै हिँडेको थियो होइन।
त्यो बिरालु थियो, अचेल कता गयो? फर्केर आउँदा त थिएन होइन,
हेरेको
फर्केर आउँदा थियो कि थिएन?
हामी पसेन नि।
हो बुकुन्द्रे खोला, बुकुन्द्रे खोला आइपुग्यो।
कुकुरे खोलामा त म त हिँडेको पनि छु तलबाट है, उताबाट
यो बुकुन्द्रे खोलादेखि यहाँ तल पनि नयाँ होटेलहरू बन्दैछ, बनिसकेको छ है तल रिसोर्ट भइसक्यो होला।
सुरु भएछ।
अह धानबारी, हामी त्यतिखेर असारमा आउँदाखेरि धान रोप्दै थियो होइन।
रोप्दै थियो अन्त
बाफ्रे बाफ, यो धानबारीमा डुली डुली भिडियो बनाउनु पर्ने छ हौ।
हिँडेर। म त आज मामाको बर्थडे गएको।
रूपनगर 45 किलोमिटर रहेछ, सप्तरी जिल्लाको रूपनगर यहाँदेखि 45 किलोमिटर रहेछ। यता चाहिँ लगाएकै रहेनछ, पिङ लगाएको रहेनछ। महाकाली माध्यमिक विद्यालय रहेछ यहाँ, महाकाली माध्यमिक विद्यालय, महाकाली विद्यालय रहेछ,
महाकाली, कहाँदेखि महाकाली नाम रह्यो? भगवान्को नाम रहेको होला कि है?
महाकाली होला। अब चाहिँ हामी सोमबारे आइपुग्न लागिसक्यौँ।
मैले काली
सोमबारे।
सोमबार आइजान पुग्न
हेर धान कति राम्रो धान खेत हेर। केरा हेर न, केरा यता कति केरा छ, केरै केरा केरै केरा।
के गर्छु डाँडाको घर कति राम्रो
अनि यो मुन्का त कति रहेछ हेर त, सबै मुन्का रहेछ यहाँ माथिको मुन्का क्या, यता उता तल माथि हेर न, सजियो न।
के सजियो सजियो। ए यसको त धेरै नाम रहेछ नि त। इङ्ग्लिसमा मोरिङ्गो होइन, अनि कसैले सजियन भन्छ, कसैले मुनगा भन्छ।
ड्रम स्टिक।
ऊ सोमबारे आयो।
सोमबारे बजार आइपुग्यो, बेलुका रिसोर्ट जाने ठाउँ आयो।
हामी बेलुका बिच आइपुग्यौँ।
अनि यता भाइरल डाँडा जाने बाटो पनि आयो। अह डिलक्स गाडी टुरिस्ट एन्ड ट्राभल। ल हेर्नुहोस् त कति राम्रो गाउँ छ, बाफरे बा। यहीँ तलतिर सप्तकोशी सल ल ल ल ल बगेको छ, यहाँ माथि यति राम्रो गाउँ हेर्नु त है। आहा कति राम्रो सम्म नसम्म परेको गाउँ। यहाँ पिङ लाउनु लागेको रहेछ क्यार है।
खै
एउटा त गाडेको छ, दुईवटा तिनवटा ठिक पारेको रहेछ। अब गाड लाउँछ होला, अब लाउँछ होला।
कहाँ लाउनु भनेर कहाँ हिँड्नु आँटेको
यता पनि बिल्डिङहरू बन्दै रहेछ। ल हेर्नुहोस् है, यत्रो माटो के कहाँदेखि लिएर थुपारेछ है? ए त्यहाँ खनेको क्यार है, घर बनाउनु लागेको हो क्यार।
घर बनाउँदैछ होला, घर बनाउँदो रहेछ।
होला होला।
भर्खरै पाइलो घर बनाउँदै।
उफ माथि बोक्टान डाँडा हेर न, बोक्टान डाँडा रुँदै होला अचेल मान्छे छैन।
त्यतिखेरको भिड है आम्मामामा। त्यो डाँडामा त मान्छे पमिलो जस्तो पो हुन्छ हो।
भुइँमा खुट्टा लाउने ठाउँै थिएन।
अनि फोटो खिच्न पाइएन त्यहाँ उभिएर। अनि हामीले त बरु एउटा एउटा दुइटा खिच्यौँ, तर अरूले त त्यो पनि पाएन।
ल गाउँघर हेर्नु त कति मजाको गाउँघर छ। यहीँदेखि उँधो ऊ तल जान्छ क्या, तल ऊ तल झर्छ क्या ऊ। हेर त केराघारी कति छ आमामामा।
कति फलेछ हेर्नु न। त्यहाँ माथिको घर चाहिँ बाटो खन्दा त
यहाँदेखि पनि जान्छ होला क्या बोक्टान डाँडा, यता यो हुँदै हुँदै टाढोपट्टि जान्छ होला बोक्टान डाँडा।
गाडीहरू
अन ठुलो ठुलो गाडीहरू भेटिनु थाल्यो त हौ गाठ्यो।
प्राइम
काठमाडौँ काकडभित्ताको गाडी रहेछ, यो बाटो जान्छ यिनीहरू पनि। काठमाडौँ काकडभित्ता, काठमाडौँ काकडभित्ता, एलके खोज, एलके खोज। हेर त यस्तो कस्तो राम्रो राम्रो घरहरू, कस्तो राम्रो राम्रो।
होइन, अनि यतिखेर 6 बजी छुट्यो होला त्यो गाडी, 5 बजे 6 बजे छुट्यो होला हौ त्यो गाडी है।
हँ खोइ यहाँ घर भत्काएर बनाउँदै रहेछ।
मान्छेहरू दसैँ लाग्यो भने छुट्टी यिनीहरू त काम गरेको पऱ्यो त।
हेर त गाउँघरतिर हेर त कति राम्रो घरहरू हेर त। हेर मकै हेर, यो सानो सानो मकै हेर त त्यो। यो गाउँको नाम चाहिँ के रहेछ?
बेलुका आयो।
ओहो कति राम्रो राम्रो गाउँ। साथीहरू अहिले चाहिँ एकदम बर्खा मास भएर एकदम हरियाली छ। पछि चाहिँ यहाँ चैत वैशाखमा चाहिँ पुरा सुक्खा हुन्छ, एकदम सुक्खा, खर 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 खर्कै हुन्छ चैत वैशाखमा चाहिँ।
अब चाय खानुपर्छ है।
कहाँ चाय खानु अब?
कहाँ भेट्छ
यहाँ बाटो अप्ठ्यारो रहेछ, बाटो अप्ठ्यारो रहेछ।
के भएर यो बिगाऱ्यो,
चिन्जो के अरे यहाँ बिल्डिङ घर बनाएको रहेछ माथि।
के भएर बिगारेको हो?
यो खरे खोला थियो होला हौ, खरे खोला थियो होला। यहाँ गहिरा रहेछ, यस्तो यस्तो गहिरा परेको ठाउँ रहेछ।
यो गैरी खेत रहेछ क्या, यो गैरी खेत
अनि यो पनि होइन ऊ मासै यो।
माछो हो तर
बाफ्रे बा मास हेर्नु त है, यो उदयपुरमा मास खेती कतिको धेरै गर्दो रहेछ बाफ्रे बा।
यहाँको मौसम एकदम सुइटेबल रहेछ क्या।
मास हेर त कति रहेछ यो रोडमा पनि पो रहेछ।
हामी त फेरि लागिरहेको रोडको व्यवस्था पनि ठिकै लाग्यो। मान्छे कहाँ बसेको छ हेर्नु, यहाँ कति तलको घर हेर्नु त आएन, आम्मामा 3 तलाको घर। अब यहाँबाट हेर्दा हेर्छ होला, हेर्नु न।
कहाँ खान्छ यहाँ आउँछ त्यहाँ?
खै थाहा छैन, पाउँछ जस्तो लाग्दैन यस्तोमा त, पाउँदैन होला यस्तोमा त,
Rangmahal hotel sekuwa, Rangmahal real Dumre Bote hotel and lodge, Dumre Bote, Dumre Bote रहेछ।
पाउँदैन यस्तोमा।
रङ्गमहल होटल बेलाकाठ उदयपुर रङ्गमहल।
अनि यो रङ्गमहल चल्छ होला त माइला के खान्छ
ऊ लज पनि त रहेछ, ऊ रङ्गमहल होटल एन्ड लज ऊ पल्लो रहेछ।
जताततै लग्छ,
अनि होटल एन्ड लज यता पनि रहेछ, थुप्रै ठाउँ रहेछ।
के पाउँछ जस्तो लागेन मलाई।
रङ्गमहल होटेल हो, होटेल लजहरू थुप्रै बना। ऊ त क्रिस्चियनको पनि रहेछ, क्रिस्चियनको चर्च।
घर पुग्छ हो।
गति सीमित, गति समित। यहाँ चाहिँ ओह्रालै ओह्रालो छ बाटो।
राम्रो सानो घर क्या यो गाउँघरको चाहिँ है, मुक्त पारेको क्या।
बाटो ओह्रालो छ,
हेर्नु न उल्टा गोर्खा घरमा हेर्नु त, हेर्नु त भएको
राम्रो छ बाटो, ओह्रालो न ओह्रालो बाटो छ। ल हेर्नुहोस्, पुरा बाटो बिग्रेको रहेछ, बिग्रिन थालेछ हेर है। ए पुरा ठुलो ठुलो भेहिकलहरूले बिगारेको बाटो रहेछ है।
यो सब यो भएको क्या यो।
ए पुरा हरियाली धान, अब यो कार्तिकमा आयो भने पुरा धान पाकेर चाहिँ पहेँलै पहेँलो पहेँलो हुन्छ।
जस्तो हुन्छ क्या
ए पुरा धानै धान। पछि पछि ओहो धानको कस्तो मिठो बास्ना आयो, आयो तिमीलाई धानको बास्ना आयो नि, ठ्याक्क हावाले उडाएर।
हो। अन्त यो आमा।
अब यो बाटो यो पुल काटिसकेपछि जङ्गल आउँछ होला, ठुलो जङ्गल आउँछ। यहाँ पनि खोला रहेछ।
पुलिस चौकी आयो एकचोटि हामीले उ काटेको होइन, फाइन परेको है हामी।
यहाँ गाउँघर लु हेर्नुहोस्, कति रमाइलो गाउँ,
चार पुलिसले त काटी पो हाल्नुभयो त हौ।
रमाइलो गाउँ।
टिकट काट्यो, फाइन काटेको है।
Use your helmet.
Use your helmet while driving.
ल यहाँ चाहिँ अँधेरो न, यो तल्लोपट्टि जङ्गल छ, त्यही भएर चाहिँ पुरा अँधेरो न अँधेरो छ।
तपाईँ ड्राइभिङ गर्नुहुन्छ भने
यहाँ विभिन्न किसिमको यहाँ सङ्केतहरू दिएको छ यहाँ। अब यहाँ पर चाहिँ सशस्त्र प्रहरी बेस क्याम्प आउँछ यहाँ पर। ओ तिन धुरे घर, टिनको तिन घर, तिन धुरे घर, ऊ चार पाँच धुरे घर। ल हेर त, चार पाँच धुरे घर। ऊ माथि तरकारी लगाउने पोली हाउस बनाएको रहेछ, हेर त, ऊ पोली हाउस। यहाँ पनि हेर न खेतबारी, माथितिर बाँसघारी हेर त, कति राम्रो बाँसघारी हेर त,
पुरा व्यापारी
कति मजाको। यहाँ पनि हेर त, है तरकारी बनाएको रहेछ। केराघारी हेर न कति हो, आम्मामामा केराघारी त,
भित्र के होला है भनेर। त्यहाँ नानीले साइकल किन्दैछ बाउले,
केराघारी।
क्याफेले चढाउनु सघाउँदैछ नानीलाई।
त्यो नानीलाई पो दसैँ आएछ। अब यो जङ्गल चाहिँ अब पर रामपुरदेखि अलिक ओरतिरसम्म छ है यो चाहिँ। ल यहाँ अब अर्को गाउँ आइपुग्यो। ल यहाँ रहेछ दोकान सोकानहरू त। ए केरा पाउने दोकान, ओरिजिनल केरा पाउने दोकान। के हो? वन डिभिजन कार्यालय रहेछ यहाँ। ओ केरा त यही धेरै अचेल के अरे बिजनेस हुनु थालेछ है यता है, नाको थुप्रो भएको रहेछ हामी।
अर्ग्यानिक रहेछ यो बाटो पछि
ल हेर्नु बिजनेस। अब यहाँको अर्ग्यानिक केराहरू हो नि त यो त, यहाँको यही गाउँको केराको महत्त्व बुझ्नेहरूले चाहिँ किनेर लगिहाल्छ। यहाँ त सशस्त्र प्रहरी बेस क्याम्प, यहीँ सशस्त्र प्रहरी ऊ यहाँ पनि राखेको रहेछ हेर त है। ए के भएर खोकी लाग्यो, के भएर खोकी लाग्यो? त्यो अरे हेलमेट लगाएर आउनु भनेको किन नलगाएको हेलमेट? यो नाइट बस किन नाइट हो?
हेलमेट लगाएको छैन, हेलमेट लगाएको छ
हँ हो। ल अब चाहिँ जङ्गल काटिनु लागिसकिसक्यो र। ल हेरौँ ल, रूपाको भाइको ससुराली जाने बाटो यहाँ पर कहाँ छ? पर अँ त्यो भाइ होइन त रूपाको?
रिताको भाइको। ए त्यो दिएको
ल राँगाहरू मजाले चरिरहेछ। यो राँगाहरूलाई त दसैँमा काटेर खाएन रहेछ। यहाँ के के लेखेको छ यहाँ? गौरी शङ्कर। औ यहाँदेखि उँभो जान्छ, उँभो। ओ यहाँदेखि सेती खोला पुल, सेती खोला पुल।
तपाईँ जानुभएको थियो यहाँ उता जान्छ भनेर।
हँ के? अनि तिनीहरूको जन्ती आएको होइन त म,
ए अब है
अनि मलाई थाहा छैन। सेती खोला पुल दुईवटा रहेछ, सेती खोला पुल। ल हेर्नुहोस्,
कस्तो गाउँ छ भाइ त्यहाँ?
छैन यस्तै जङ्गलको फेदमा गाउँ छ, 5-7 घर कति, 5-7 घर।
हेर्नु यहाँ मात्रै देख्छ हेर्नु न,
अब चाहिँ हामी रामपुर पस्न पस्न लागिसक्यौँ।
गाडीमा
अब जङ्गल काटेर गाउँघर आइपुगिसक्यौँ। आमामा काठमाडौँतिर जाने आइसकेर कि कहाँ जाने हो यो?
काठमाडौँ।
अनि त काठमाडौँमा चाहिँ के छ र मान्छे काठमाडौँ गएको गएको गर्छ गाँठ्यो
म त हिँडा काठमाडौँ भएको भए जान्थेँ,
जान्छ, म त के के जान्थेँ।
दुईजना गएको होइन न, के गरेर चल्छ
ल गाउँघरहरू हेर्नुहोस् कति रमाइलो छ गाउँघर, बाफ्रे बा। त्यहाँ बाटो छैन के हो? त्यो गाडी त उँधो गयो त, उँधो गयो त माइलो,
कता गयो?
उता उँधो गयो, यता उँधो गयो त। त्यो त्यता गाउँतिर जाने नै हो कि के हो त्यो गाडी?
गाउँतिर गयो।
ए त्यो तेल लाउनु पो रहेछ, तेल लाउनु गएको रहेछ। ल गाउँघर हेर्नुहोस् है, गाउँघर। ल खेतबारी हेर्नु त गाउँघरको कति रमाइलो छ। ल टक्क बसेर रमित हेर्दैछ एकजना बहिनी। ल यी खरे खोला, यस्तै खरे खोलाहरू चाहिँ डेन्जर हुन्छ। यस्तै खरे खोला पानी आएको बेलामा तर्नु हुँदैन। पर चतरा छेउकोले चाहिँ दुईजना मान्छे खायो त्यो खोलाले। पानी भलदेखि मोटर बाइक छिराएपछि बगाइहाल्छ नि। ए रामपुर त अझै आइपुगेर अब अझै एउटा यो जङ्गल कट्नुपर्छ अनि मात्रै आउँछ। यहाँ के रहेछ बेलाका के कुन स्कुल रहेछ यो?
म त राम्रो आउनु आँट्यो कि
यो जङ्गल काटेपछि आउँछ।
त्यति जङ्गल गर्नुपर्छ।
ल पुरा मानिस चाहिँ दसैँमा चाहिँ घर जाँदो रहेछ यो गाडी चढेर। ल हेर्नुहोस्
अहिले बल्ल गाडी चल्नु थाल्यो कि
3-4वटा गाडी भेटिसक्यो ठुल्ठुलो। हरेक माल हरेक माल हरेक माल हरेक माल हेर यत्रो जङ्गल कटाएर रामपुरदेखि लाँदो रहेछ यतातिर चतरातिर। त्यसो गर्दै गर्दै धरान पुऱ्याउँछ हरेक माल।
चिन्छ नि गाउँघरतिर।
ओहो बेन्जिन बढ्ने हो, बिचबिचमा त कति रहेछ खोलाहरू, पानी पनि रहेछ त यो खोलामा। पहिले पहिले मान्छेहरू यो बाटोमा गाडी नहिँड्दाखेरि पहाडदेखि हिँडेर हिँडेर यो बाटो चतरा निक्लेर धरान जान्थ्यो अरे, यो जङ्गलको बाटो।
म त कस्तो निद्रा लाग्यो, निदाएको पो रहेछ।
लडिएलाई निदाएको रहेछ भनिन्छ। यो कता कतातिर जाने बाटोहरू रहेछ यता उँधो।
मान्छेको पेट गायो भने अल्छी लाग्छ क्या।
अनि किन खाएको त?
बरु भोकै हुँदैन त्यसो बरु जाङजाङ तरङ्ग तरङ्ग खालको हुन्छ, ठन्डा खालको। त्यो खाएर अघाएर अनि ठ्याक्कै कानुनमा पाएँ त भन्ने
यहाँको जङ्गलहरू चाहिँ पुरा काटिसकेको रहेछ है, थोत्रे जङ्गल बनाएछ। हेर हिँडेछ बुढा बुढी सानो नानी हिँडेछ दसैँ मान्नु,
दसैँ भन्नु
दसैँ मान्नु हिँडेछ। अब चाहिँ रामपुर आइपुग्न लागिसक्यो। रामपुर ओहो व्यञ्जन वर्ण लेख, हो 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 हो, बाटो त पुरा जखम भएको रहेछ। यहाँ के बारेको छ त वरिपरि झन्डा झन्डा लाएर के बनाएको रहेछ? यो किराँत राईहरूको होला, यतापट्टि चाहिँ हो रहेछ, किराँत राई आयोखाको भवन रहेछ। यता चाहिँ साकेला नाच्ने रहेछ। यता माथिल्लोपट्टि चाहिँ के झन्डै झन्डा छ त, हेर त यता माथिल्लोपट्टि के हो यो, पुरा झन्डा छ त हौ। पौवापाटी चोक, पौवापाटी चोक, रवार खोला पुल। निदाउँदैछ हो।
होइन
अब रामपुर आइपुग्न लाग्यो।
आइपुग्नु आँट्यो है।
अब त आइपुग्यो रामपुर, रामपुर बजार आइपुग्यो।
आइपुग्नु के खानुपर्छ तर
अब फेरि अघाएर अष्ट र पष्ट भएको छ भन्छ, चिया खान्छु भन्छ। चिनी बिनाको कि चिनी भएको?
अलिअलि हो।
त्यो अलिअलि भएको भन्छ अचम्म। त्यो चिनी त डाइरेक्ट पो जान्छ त रगतमा, खानु हुँदैन भनेर थाहा छैन?
तिमी त छोडिसकेको त मैले।
चिनी छोडिसकेको त अनि किन खानु पर्यो चिनी? डाइरेक्ट रगतमा जान्छ भनेर थाहा छैन? त्यो भात खाएकोहरू बरु 2-3 घन्टामा जान्छ बिस्तारी भने, त्यो चिनी त डाइरेक्ट जान्छ।
हो
मान्छेहरू चिनीभन्दा सक्खर राम्रो हुन्छ, के को हुन्छ? उस्तै हो, सबै उस्तै हो, उस्तै हो नि।
त्यस्तै हो।
त्यो अलिकति ढिलो छिटो जाने मात्रै हो। सक्खरको अलिकति ढिलो जान्छ, चिनीको छिटो जान्छ, त्यति मात्रै हो। ए मान्छे चाहिँ अब चिनी लगाएको चिया खानु हुँदैन, चिनी खानु हुँदैन, उखुको सक्खर खानुपर्छ भन्छ, भेली खानुपर्छ भन्छ। के को एउटै हो नि त, गुलियो त गुलियो हो नि त, दुइटै एउटै हो नि। अनि यता पनि पेडा भण्डार त रामपुरतिर पनि पो आएछ त। यो रामपुर हुँदै हुँदै चाहिँ पेडा भण्डार हिँड्दै हिँड्दै गएको रहेछ।
खै कहाँ छ?
ऊ यहाँ माथि छ, यो माथिल्लोपट्टि। यो रामपुर हुँदै हुँदै आएको रहेछ यो पेडा भण्डार।
सप्तरीबाट रामपुर बजार साह्रै ठुलो भयो है।
रामपुर बजार आइपुगे हामी, रामपुर बजार।
रामको मूर्ति रहेछ नि त रामपुर बजारमा।
र त रामपुर भनेको पछि बनाएको होला नि। रामपुरको मुख्य बजार आइपुग्यो। ल साथीहरू, हामी चाहिँ रामपुर बजारमा चाहिँ चट्ट खाजा नास्ता चिया खाएर चाहिँ हामी अगाडि बढ्यौँ। ल अब यहाँ पर पुग्न लागिसक्यो रामपुरको मेन बजारदेखि चाहिँ हामी चाहिँ क्रस गरेर चाहिँ अगाडि बढ्यौँ। काठमाडौँ फतेपुर बेलटार जाने गाडी रहेछ यो। यशोदा खोला पुल, यशोदा खोला पुल ओ माथि लपडाँडादेखि देखिँदैछ। तपाईँहरूलाई मैले 3 वर्ष अगाडि क्या त्यो लपडाँडामा गएर भिडियो बनाएर तपाईँहरूलाई देखाएको थिएँ। त्यहाँको लपडाँडा हो पर यो घरहरूले छलो अहिले चाहिँ। यो दाल चाहिँ हेर त, यो रोडको छेउछेउ कति धेरै लगाएको हेर न, रहरको दाल। झोला बोक्यो सबै झोलाहरू,
त्यो एउटै झोला त होइन नि त।
ए केही त खसाएन नि।
खोल्दै खोलेन मैले।
मोबाइलहरू राख्यो मेरो इलाका पर। ऊ यहाँ पनि धानको सेन्ट आयो, सुगन्ध आयो धानको आयो।
ए अँ यहाँ मलाई पनि आयो।
ए धानको सुगन्ध रामपुरमा दुईवटा रहेछ। ए यहाँ यो तेल लाउने ठाउँ रहेछ, पर पनि यहाँ पनि। ल साथीहरू, यो मेरो मोटो भ्लग चाहिँ धेरै दिन 1-2 महिना पछाडिको मोटो भ्लग हो। तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो मोटो भ्लग? मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीभाइसँग सेयर पनि गरिदिनु होला। र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियोहरू हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। इबी गाडीहरूको हेर त ऊ चार्ज गर्ने ठाउँ देख्यो रामपुरमै इबी गाडीको चार्ज गर्ने ठाउँ। मूर्ति खोला पुल आएछ, मूर्ति खोला पुल कति खोलै खोला, खरे खोलै खोला। यो त नखरे रहेछ, पानी आइरहेको छ, नखरे खोला रहेछ यहाँको चाहिँ, पानी आइरहेको छ। यो रामपुरतिर पनि बाँसघारी त धेरै रहेछ हेर न, बाँसघारी ऊ पर परसम्म देखिँदैछ बाँसघारी। कामना चोक, कामना चोक आइपुगेछ हामी, कामना चोक। यो रामपुरतिर चाहिँ लिङ्गे पिल्ला लगाएको छैन है क्या हो। रामपुरको यो बुद्ध चोक रहेछ, यो बुद्ध चोक, रामपुरको बुद्ध चोक आइपुगेछ।
बुद्ध चोक चाहिँ जहाँ पनि हुँदो रहेछ बुद्ध चोक।
धानबारीहरू हेर न चटक्कको तल्लोपट्टितिर। रामपुर बजार भन्ने जाँदै रहेछ है। आमा छोरा छोरी पुरा जाँदै रहेछन्।
मेरो सानो हामी आउँदैछ कि क्या हो? त्यो बुद्धको मूर्ति बनाएको बुद्धको
ल हेर्नुहोस् पहिलेको पुरानो घरहरू, काठका घरहरू हेर्नु त कति मजाको छ काठका घरहरू, पहिलेका काठका घर। यो काठका घरहरू चाहिँ अब सबै विस्थापित भएर चाहिँ पुरा कङ्क्रिटको घरहरू बन्छ। अब क्रमशः बन्दै बन्दै जान्छ। यहाँ पनि यो माथिल्लोपट्टि पनि रहेछ है। ए काठका घर पहिलेका धरानमा पनि पहिले यस्तै काठको घर थियो।
कलर लगाएर गयो, कलर
अहिले चाहिँ धरानमा काठको घर छँदै छैन, कतै कतै मात्रै छ, नभए छँदा पनि छैन।
त्यसलाई
यहाँ पर चाहिँ उ लाउँथ्यो है पिङ, पर
अब हामी जाने चाहिँ कहाँ फर्स्टमा?
हामी उ त्यहाँ छामेको घरमा जानुपर्छ। त्यहाँ त जाने हो त कहाँ जाने त अनि। यहाँ के रहेछ?
यहाँ
यो माथि भवनहरू छ त, अस्पताल रहेछ। अस्पताल त खै त केही पनि छैन, टोइलेट मात्रै छ त अस्पतालको त। ऊ
यो बस्ने पार्क बनाएको होला क्या
होइन, अस्पताल हो यो, अस्पतालको लागि बनाएको।
यो
किराँत चोक, किराँत चोक रहेछ यहाँनिर।
यो
हामी चाहिँ यहाँ पर पानी ट्याङ्की चाहिँ उँधो झर्छौँ तल्लोपट्टि पानी ट्याङ्कीबाट।
अब पानी ट्याङ्की आउँछ होइन।
यहाँ दुई खालको रोड रहेछ, माथिल्लो कालो रहेछ, यता खैरो रहेछ। हेर त है,
यो दिन चाहिँ साह्रै राम्रो फुल्छ क्या है, सेतो पुरा अलि दिउँसोको त रातो हुन्छ बेलुकी।
कालो र खैलो।
होइन, मान्छे नबसेको ठाउँ कहाँ छ है?
ढुङ्गा पहरामा त मान्छे बस्छ,
त्यही त, त्यस्तो पाहाडतिर भेरी हामी भेटेर जान्छौँ नि, त्यहाँ मात्रै देख्छौँ क्या, यस्तो पर जाँदा जाँदा
खोलाको किनारामा खोला किनारा बग्ने ठाउँमा त मान्छे बसिरहेको छ। अनि यो त्यतिसम्म ठाउँ पानी ट्याङ्की, यता नि बस्ने ठाउँहरू बनाउँदो रहेछ। ए माथिल्लोपट्टि हेर त, यता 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 कताबाट कताबाट भित्र छिर्ने बाटो छ।
यता चाहिँ बसेर फेरि हावा
ए यहाँ बाटो रहेछ गाह्रो है, त्यहाँबाट कि तारबारी नै लागेको छ, कता बाटो चाहिँ रहेछ?
4 बजी गेट कता छ होला हौ। पानी ट्याङ्कीको एरिया पनि साह्रै ठुलो नि,
त्यो पानी ट्याङ्की पनि जानुपर्छ है क्या अहिले। अरे सिम छ कि क्या हो त्यहाँ?
घाम हुन्छ
यहाँ पोखरी बनाएको छ, यहाँ पोखरी छ पक्का पनि।
ए हो रहेछ, हो रहेछ नि त। ए
ओ हो रहेछ है, त्यहाँ जानुपर्छ अहिले।
माछा पालन हो कि क्या हो? माछा
माछा त होइन, तिनीहरूले को लागि होला बनाएको होला।
हेर्नु यो मन्दिर कति राम्रो बनाएको होइन पापा? त्यो मन्दिर अगाडि कता मन्दिर हेर्नु।
इ पिङ
ऊ पिङ पहिलाकै ठाउँमा रहेछ पिङ।
पिङ
पिङ खेलेको छौँ अब।
पिङ, ल पिङ आएछ, पिङ पिङ।
तलै तलै रोकौँ, तल बाटो
अब यतै त बाटो, अहिले चाहिँ बाटो अलिक राम्रो बनाएछ।
धेरै राम्रो भएछ।
यो कस्तो ओह्रालो न ओह्रालो थियो यो बाटो।
पिङ खेल के जाते हैं,
पिङ चाहिँ ती बनाएछ यिनीहरूले पिङ।
पिङ खेल के जाते हैं। रुको रुको, नखेल्ने
ल अहिले चाहिँ अहिले
ल पिङ खेलेछौँ भनेको
के के पिङ खेलिन्छ।
अलिक शीतल थियो नि, रमाइलो हुन्थ्यो।
अब चाहिँ यो पानी चाहिँ आउनु छोडेको हुनाले हिलो रहेन रहेछ यो ठाउँमा। हामी चाहिँ यो टोलको नाम के हो? कतिपटक आइसक्यो, यो टोलको नामै थाहा छैन।
यो टोलको नाम अलिकति गेट लाउँछ नि बल्ल थाहा हुन्छ क्या। पछि पछि
ए धानको सुगन्ध आउँदैछ।
आउँदैछ
कहाँनिर पो हाम्रो छामेको घर? म त बिर्सिसकेँ त हौ।
कता हो?
यो हो,
यो यस्तो यो
यो हो, हेर त, हो यही हो, यही हो, यही हो।
है
ल हामी चाहिँ हाम्रो छामेको घर आइसक्यो साथीहरू। के गर्दैछ घरमै? को को छन् घरमा? कोही नै है? किधर चली गए? मामै, मामै त यहीँ हुनुहुँदो रहेछ त नि।
मामै हुनुहुन्छ।
आहा, मामैले हेर चोयामा केलाको। खोइ त छामे, अनि के पालेको छ? के पालेको छ?